सम्पूर्णमा नमस्कार। आज चाहिँ म यहाँहरूलाई काउ युरिन अर्थात् गाईको पिसाबलाई भाँडामा कसरी जम्मा गर्ने भन्ने सामान्य प्रविधि अथवा प्रयोग यहाँहरूलाई म यो भिडियो मार्फत देखाउन गइरहेको छु। सर्वप्रथम त यहाँहरूले गाईको गोठ देख्नुहुनेछ। गाईको गोठ त्यति धेरै आधुनिक त छैन, सामान्य हाम्रो गाउँघरमा जस्तो छ त्यस्तै नै र राखिएको छ। र यो गाईको गोठलाई वरिपरिबाट सिमेन्टेड र भुइँमा पनि सिमेन्टेड गरिएको छ, जहाँ कि गाईले चाहिँ बेला बेलामा पिसाब फेर्दाखेरि बाहिर नजाओस् भन्नका लागि र पिसाब चाहिँ गाईले फेरिसकेपछि यसरी कुलोबाट कलेक्ट भएर यो पाइप थ्रु यो एउटा सानो भाँडामा जम्मा हुन्छ। त्यस पछाडि त्यो भाँडाबाट गेट भल्भ लगाएर पाइप लगाएर चाहिँ अलिकति ठुलो भाँडामा तलतिर हरियो ड्रम देख्नुहुन्छ यहाँहरूले, निलो ड्रम। यो ड्रममा चाहिँ यसरी कलेक्ट गरिएको छ। अहिले चाहिँ यो खसिरहेको छ। अब यो ड्रममा जम्मा भएको पिसाब चाहिँ गेट भल्भ खोलेर प्रत्येक गराहरूमा चाहिँ यसरी गेट भल्भ राखेर यहाँहरूले गाईको पिसाब जम्मा गर्न सक्नुहुनेछ। र गाईको पिसाबलाई चाहिँ विशेष गरी प्लान्ट्सहरूमा, बिरुवाहरूमा लगाउन सक्नुहुनेछ। यहाँले डाइरेक्ट लगाउनुभन्दा पनि पानी मिसाएर, 3 भाग पानी मिसाएर चाहिँ बिरुवाहरूमा यसरी लगाउन सक्नुहुनेछ। र विशेष गरेर चाहिँ गाईको पिसाब अथवा काउ युरिनमा नाइट्रोजन, फोस्फोरस र पोटासियम हुने भएको कारणले र अरू पनि धेरै भिटामिन्स, मिनरल्सहरू, बिरुवालाई चाहिने खाद्य तत्त्वहरू हुने भएको कारणले गर्दाखेरि बिरुवामा लगाइसकेपछि बिरुवा चाहिँ अत्यन्तै राम्रो भएर आउने र यसले चाहिँ विषादीको काम पनि गर्ने, किराहरू पनि नलाग्ने, फलहरू एकदमै राम्रोसँगले लाग्ने हुन्छ र बिरुवाहरू पनि एकदमै राम्रो भएर छिटो हुर्कने र छिटो बढ्ने हुन्छ। हस् त, आजलाई मैले सानो प्रविधि यहाँहरूसँग सेयर गरेँ, सानो तरिका, एउटा गाउँले टिपिकल टेक्नोलोजी सेयर गरेँ। यहाँहरूलाई यदि हाम्रो यो भिडियो मन पर्यो भने कमेन्ट्स, लाइक र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद।